प्रकाश दाईको बिहे गरिदिनेदेखि लिएर सबै उयो हुन्छ होला है।
अब गर्नु पर्यो नि त्यो त, अब त्यतिकै बस्नु भएन। अब उसलाई पनि त बच्चा बच्ची अब चाहिन्छ, दिनदिनै बुढेसकालले छोयो। अब पछि गरी खानु नसक्ने हुँदाखेरि अब दाजुभाइले हेर्छ हेर्दैन होइन, अहिलेको जमानामा दाजुभाइले हेर्छ भन्नु पनि सकिँदैन। सम्पत्ति छ भने मात्रै हेर्छ दाजुभाइले पनि, अब केही छैन भने हेर्दैन, त्यही हो। अनि भरिसके उसले आएर उसको नागरिकता भएपछि उसले एउटा उसलाई जोडी पनि, अहिले बाउ हुनुहुन्छ होइन, बाउ दाजुहरू हुनुहुन्छ, उसलाई जोडी मिलाइदिनु पर्यो, उसको पनि घरजम गरेर अनि गरी खानुपर्छ उसले।
अब बिहे गर्नुपर्छ नि दाजु अब।
हुन्छ, अब सबैले त्यही भन्छ होइन। अब भनौँ भने अब घर पनि भइहाल्यो पाइहाल्यो होइन।
हजुर
पहिला पो मलाई अलिक गाह्रो थियो, अनि सबैले त्यही माथि बिहे गर बिहे गर भन्छ, मलाई गाह्रो थियो। अब चाहिँ मलाई डर छैन होइन।
हजुर।
अब त घर पनि पाइहालियो, अब माटा पनि पाइहालियो भनौँ।
अब बुवा आमा पालेर बस्ने है अब।
अब बाबुआमालाई हेर्नु पऱ्यो, पाल्नु पऱ्यो।
भगवान् भन्ने चिज पनि हुँदो रहेछ है।
होइन, एकदम
हजुर, हुँदो रहेछ।
कस्तो लाग्छ दिदी?
एकदम खुसी छु म त, भगवान्भन्दा पनि ठुलो भयो मेरो लागि त उहाँ चापागाई बहिनी त एकदम
भगवानै
एकदम भगवान्भन्दा ठुलो भयो।
विद्या चापागाई दिदी अनि हेर्ने कथा टिम, हामीले जति नै भने पनि त्यो कमै हुन्छ।
बहिनी भगवानै हो, हेर्ने कथा नै भगवान् नै हो।
उहाँहरूले गरेको यो कामलाई एकदम सम्मान गर्दै हामी उहाँहरूको सम्मानका लागि सबैजनाले केही लेखिदिनु होला अनि भिडियोमा लाइक गर्नु होला होइन, जति सक्दो।
हजुर हजुर हजुर
अब जस एउटा हराएको परिवार, बिछोडिएको परिवार कति रात रोएर बिते होला होइन, कति दिन बिते होला, यो परिवार मिलन हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ भनेर अब दाइले कति रुनुभयो होइन, त्यहाँ यहाँ आएर भेट्दा पनि
हजुर हो नि। ए बिचरा बोल्नु सकेन, कति रोयो नि। अनि अब के गर्नु रोएर म यस्तोमा फसेँ, म यसरी बस्यो भनेर कति दुःखको कुराहरू पोखाएर रुनु थाल्यो। अब यहाँ पनि एकछिन मात्रै राख्नुभयो, त्यहाँदेखि एकछिन एक घुड्की पानी चाहिँ खानु पायो होला, त्यति नै एकछिन बोल्यो ओऱ्यो, त्यति नै आमा बाउ सोधेर।
हतार पनि थियो आमा बुवासँग भेट्न होइन, कति धेरै आतुर हुनुहुन्थ्यो।
हजुर हजुर।
10 वर्षको सानो बच्चा हराएर
अनि अब राम्रो बोल्नु पनि पाएन, त्यसलाई एक गाँस केही खुवाउनु पनि पाएन, अब त्यस्तै भयो हतारमा। अनि भाइ
अब आउँदै हुनुहुन्छ नि त।
अनि अब आइहाल्छन् नि अब।
तपाईँहरू सबै खुसी हुनुहुन्छ है?
एकदम खुसी नि हामी त, आमामा कति खुसी हो, कति खुसी।
अनि हराएको मान्छे अनि
अब मर्यो कि बाँच्यो कि हराएको मान्छेहरू अनि भेट्दाखेरि कसलाई खुसी लाग्दैन हो अब।
अब कहाँ पुगेको हुँदो, अनि भिडियो कलमा बोलौँ न भाइ भन्दाखेरि
अब तपाईँ अब यो कल उठेपछि तपाईँ बोल्नु है, भाइ के छ भनेर मजाले कुरा गरी हेर्नु, के भन्नुहुन्छ।
हजुर
फोन लाग्न छोडो, गाडीमा हुनुहुन्छ कि के हो?
फर्किँदैछु भनेपछि गाडीमै छ होला।
जेस अब एउटा हराएको परिवार, एउटा गुमेको माया, गुमेको खुसी नै गुमेको खुसी,
हजुर हो नि।
माया मारेको नि।
माया मारेको। तपाईँहरूले त बितिसक्यो भन्ने खालको लाग्थ्यो है।
अनि माओवादीको रमरममा अब होइन, अब छ कि छैन नि मारेर
यो त हो नि। अनि होइन, मलाई चाहिँ एकदम एकदम के भने म त यो भाइ छ नै जस्तो लागेको थिएन क्या।
होइन। उनीहरू हराएपछि त्यसो त भयो नि। हाम्रो एउटा ठुली आमाको भाइ तल त्यसो भइरहेछ, ए ठुली आमा त्यसो भयो।
यत्रो वर्ष हराउँदाखेरि त अब जिउँदो भएदेखि त मान्छे छोरा मान्छे हो होइन, निस्किन्थ्यो एक दिन न एक दिन त एउटा धर्मातीले कतै लगेर राखेको छ भनेदेखि अब निस्किन्छ होला भन्दै आश गर्दा गर्दै गर्दा गर्दै यत्रो वर्ष
दाइलाई फोन लाग्यो लु, अब उठाउने बित्तिकै के छ काले भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
काले नै उठाउँछ कि उठाउँदैन।
उठाउनुहुन्छ।
हेलो,
हेलो भाइ,
हजुर,
आउँदैछस् अरे?
म आउँदैछु।
अनि मालिकले के तेरो पौधाहरू पनि दियो?
भयो भयो, सबै भयो।
को को आउँदैछ त्यो एक्लै छस् कि को छ साथी?
म एक्लै हो अहिले बाटोमा।
कस्तो लाग्दैछ अहिले?
अहिले एकदम राम्रै छ, राम्रै लाग्दैछ मलाई त।
अनि हेर्ने कथा टिमलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
अब उनीहरू त मेरो भगवान् भनौँ, भगवान् जस्तै भगवान् नै हुनुहुन्छ उहाँहरू सबैजना। यतै ल ल, म एकछिनमा फोन गर्छु है त बाटोमा।
ए ल दाजु ल।
अहिले यहाँ अलिकति काम छ।
अब त्यत्रो वर्षदेखि सँगै बसेका साथीभाइहरू अस्ति अब एक दिन 10 दिनमा आउँछु है भनेर हिँड्दा त रुँदै रुँदै हिँड्ने साथीभाइ पनि आँखाभरि आँसु पार्दै हुनुहुन्थ्यो भनेपछि अहिले त अब सधैँका लागि हिँड्ने भन्नाले उहाँलाई मनमा कति पिर छ, पीडा छ।
हो नि अनि।
यो पीडाका बावजुद अब उहाँले यस्तो छ उस्तो छ अब सबै कुरा उ गर्ने खुलेर अहिले हामी जस्तै गरी बोल्न त अलिक गाह्रो छ नि त अहिले त उहाँलाई त, किनभने जीवन बितेको हो नि त त्यहाँ त होइन।
हजुर हजुर हो। त्यत्रो अनि रहेछ तलतिर अलिक त्यो घरदेखि अलिक तल साथी भेट्दो रहेछ। त्यो साथीले ल जाऊ ल भन्नु, राम्ररी जानु अनि फेरि आउनु भनेर कस्तो गरी त्यो साथीले बिचरा आँखाभरि आँसु गर्दै उसलाई यो बाटो खर्च भनेर कति पैसा पनि हातमा हालिदियो हेरेको त्यो भिडियोमा हेर्दाखेरि। अनि साथी पनि रहेछ एक दुईजना त उसलाई माया गर्ने पनि छ त्यहाँ। अनि अब त्यो छोडेर हिँड्दाखेरि त उनीहरूलाई पनि त छुट्नुलाई गाह्रै हुन्छ नि त, अब साथीसँगै बसेको त्यत्रो वर्ष।
भकानिएको मन छ, यो भकानिएको मन भएको बेलामा हामीले अब फोन पनि गरिराख्न पनि उयो हुँदैन। अब कुनै समय अब दाइ आउँदै गर्दा भेट होला, हामीसँग भेट हुन्छ दाइको प्रत्यक्ष हामी हेर्ने कथा टिम हामी दिदीहरूसँग होइन, विद्या चापागाई दिदीहरूसँग पनि भेट्छौँ, सम्भवतः भएसम्म कोसिस गर्छौँ।
हजुर हजुर
अनि त्यो भएर कसरी हुन्छ दाइलाई के गर्दा राम्रो हुन्छ हामी पनि पहल गर्छौँ, कसरी हुन्छ अब सहयोग जुटाउनेदेखि लिएर सबै कुराहरू गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले गरिराख्नु भएको छ।
हजुर हजुर हो
उहाँको पनि जिन्दगी बन्छ, उहाँको विवाह होला, हरेक कुरा रमाइला विवाहका नाचेका दिदीहरू छमछमी सबै कुराहरू आउलान्, तपाईँहरूले खोजेका कुराहरू देख्नु होला होइन।
हजुर हो नि हजुर
यस अब आशा गरौँ सबै कुरा राम्रो होस्, सबै राम्रो हुन्छ। अब त भइसक्यो पनि होइन।
हजुर
हाम्रो नेताज्यूहरूलाई पनि एकदम यस्ता चाहिँ काम गर्नु न, अनि हामी खत्रै मान्छौँ नि होइन।
हजुर हो त।
मान्छौँ मान्छौँ।
सबै नेपाली दाजुभाइ देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबैलाई एकदम सम्मान छ। अब मन्त्रीदेखि लिएर सबैजनालाई एकदम सलाम छ, नमस्ते छ मन्त्रीज्यूलाई पनि। मेरो भाइलाई अब नागरिकता बनाओस्, मेरो भाइले नागरिकता बनाएर राम्रो गरी खाओस्, त्यति नै हामीलाई त्यति चाहिएको हो। मेरो भाइ यहाँसम्म अब कस्तो ठाउँमा थियो, अहिले आफ्नो काखमा ल्याइदिनु भयो। एकदम एकदम धन्यवाद छ सबैजनालाई, मिडियाकर्मी साथीहरूलाई पनि, सबैलाई, दिदीबहिनी दाजुभाइहरूलाई जम्मैलाई एकदम धन्यवाद छ। मेरो भाइ ल्याइदिने यसमा एकदम खुसी लागेको छु।
अहिले त दाइ पीडामै हुनुहुन्छ, छुट्ने पीडा अहिले सबैभन्दा ठुलो पीडा।
हजुर, पीडामै हुनुहुन्छ अहिले।
फेरि प्रकाश दाईको मन फेरि साह्रै कमलो रहेछ। यो भिडियो हेर्दा म तिनचोटि दोहोऱ्याएर हेरेँ, तिनैचोटि आँखाभरि आँसु पार्दै रुँदै रुँदै हेरियो होइन।
बिचरा हेट कति रुयो रुयो मान्छे।
जिन्दगीमा रुने मैले फिल्महरू हेर्दा मात्रै अलिअलि रुइन्थ्यो, त्यही पनि मलाई सानातिना चिजले नछुने मान्छे, ढुङ्गाको मन भएको मान्छे भन्छन् मान्छेको, म चाहिँ फलामकै मन भएको मान्छे। हत्तपत्त यो पग्लिँदैन, पग्लेपछि राम्रै गरी पग्लिने गरेको मन भएको मान्छे। म पनि रुँदै रुँदै हेरेँ भनेपछि विद्या चापागाई दिदी अनि हेर्ने कथा टिमले कति होइन यस्ता यसरी हराएका प्रकाशहरू खोजी गर्नेदेखि लिएर हरेक गरिब दुखीको घरमा जाने दिदीहरूले कति गर्नुभएको छ।
हजुर
यसको लागि अब जति धन्यवाद दिए पनि कम हुन्छ। हामी पनि दिदीहरूकै बाटोलाई पछ्याउँदै हामी पनि केही राम्रा काम गरौँ भन्दै गरिराखिएको छ।
हजुर हो नि।
त्यसको लागि तपाईँहरू दर्शकहरूको साथ माया भयो भने हामी पनि केही गर्नेछौँ अनि भन्दै अब तपाईँहरूले पनि हामीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, किनभने तपाईँहरूको माया भनेको हाम्रा लागि एकदमै ठुलो कुरा हो। तपाईँहरूको साथ माया भयो भनेदेखि केही न केही हुन्छ।
हजुर
यस्तो रुँदै गरेको परिवारमा खुसी फर्केर आउँछ। बिर्सिसकेको भन्नाले अब माया मारिसकेको, बिर्सेको भन्दा पनि बिर्सिनै त कसरी बिर्सिनु र, अब यत्रो वर्ष त भेट भएन अब नहोला भनेर बसेको परिवार पनि आज यसरी भेट्नु भनेको कति राम्रो कुरा छ।
हजुर हो, त्यो त हो।
भेट होला भनेर त कसैलाई पनि 10 मनमा एक मन पनि थिएन होला भेट हुन्छ भनेर
हेर्ने कथा टिम
के को हुन्थ्यो नि, यो मायै मारिसकेको।
चाहिँ। जब त्यो इँटा झरेर खप्पर फुटेको छ भनेको चाहिँ एकचोटि खबर सुनियो, त्यहाँदेखि चाहिँ त्यो मान्छे अब त्यहीँबाट हरायो। अनि त्यहाँदेखि त धेर जस्तोले त मऱ्यो नै भन्यो।
है जस ठिक छ। अब तपाईँहरूलाई कुरा थाहा भइसक्यो, प्रकाश दाई आउँदै हुनुहुन्छ, हामी अपडेट दिँदै जानेछौँ। तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो, नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ हामीले यहाँको अपडेटहरू दिएको चाहिँ ठ्याकठ्याक्कै देख्न सक्नुहुन्छ। यो खुसीको माहौल छ, यसमा अब तपाईँहरूलाई मनमा कस्तो लाग्छ त्यो लेखिदिनु होला। अनि कसैले पनि कसैलाई नराम्रो पनि नभनिदिनु होला।
उहाँहरूले पनि आफ्नो परिवार जस्तो गरेर साहुजीले पनि राख्नुभएको, यत्रो वर्षसम्म सँगै गरिराख्नु भएको होइन, एउटा परिवार बनेर बस्नुभएको।
हजुर।
उहाँहरूले मोबाइल किनिदिनु हुँदो रहेछ, कपडाहरू ल्याइदिनु हुँदो रहेछ। अब उहाँहरूले अब दाइको भनेर छुट्याएर केही गरिदिनु भएको छ होला, दाइले अघि भनी पनि सक्नुभयो होइन, भइसक्यो सबै पनि भन्नुभयो भनेपछि अब कति धेरैले नबुझेर पनि कमेन्ट गर्नुभयो, के के भनिदिनु भयो भने पनि अब चाहिँ नगरिदिनु होला, किनभने सबै जसलाई पनि राम्रो हिसाबले सोच्यो भने राम्रो नै हुन्छ होइन, राम्रो सोचे राम्रो नै देखिन्छ भन्ने एउटा गीत छ नि हाम्रो अशोक दर्जी भाइको।
सबै भइसक्यो भन्यो। हो,
हो त्यस्तै राम्रो सोचे राम्रै देखिन्छ, फुल रोप्यो भने फुलै फुल्छ, अनि कागती रोपेर सुन्तलाको आश गर्न मिल्दैन भने जस्तै।
मिल्दैन।
त्यही भएर सबैजनाले सकारात्मकै सोचौँ, राम्रै सोचौँ, राम्ररी अगाडि बढौँ, किनभने राम्रो सोच्यो भने राम्रै हुन्छ। यति भन्दै म समीर सुवेदी तपाईँहरू माझबाट अब चाहिँ बिदा माग्ने बेला आएको छ, तर अपडेट निरन्तर हुनेछ। अब के हुन्छ, कसो हुन्छ, के के हुन्छ भनेर अपडेट दिँदै जानेछौँ। भतिज होइन तिमी, के छ खबर?
ठिकै छ।
काका ए ठुलो बाबा होइन, ठुलो बाबा आउँदै हुनुहुन्छ त, कस्तो लाग्दैछ?
हजुर।
बडाउ खुसी लाग्दैछ?
राम्रो।
ल ठिक छ, अन्तिममा छौँ। मैले सोध्न छुटाएका, तपाईँहरूलाई भन्न मन लागेका केही कुराहरू छन्?
होइन, छैन।
ठिक छ दिदी, के भन्नुहुन्छ अन्तिममा सबै दर्शकहरूलाई?
सबै दर्शकहरूलाई त धेरै धेरै एकदम धन्यवाद दिन्छौँ। सबैजना देश विदेश हुने दिदीबहिनी दाजुभाइहरूले सबैजनाले मेरो भाइलाई सहयोग गर्दै सबैले निकाल्नु भयो, राम्रो भयो। हामी त त्यसमै खुसी छौँ।
है? ल
हजुर, एकदम खुसी लागेको छु। मेरो भाइ आउँदैछु भन्यो अब होइन, आउँदैछु भन्ने पनि सुन्नु पाएँ। तर मेरो भाइ राम्रोसँगले घर आइपुगोस्। अनि अझै पनि अब भाइको कुराहरू धेरै सुन्नै बाँकी छ, अब बिस्तारै सुनौँला।
दिदीहरू भेट्नु आउँछ होला नि अब
अब
आउनुहुन्छ। ल हस् त, thank you so much.
तिहारमा, दसैँमा।
Subscribe गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, माया गर्नुहोला। तपाईँहरूको माया र साथको एकदम खाँचो छ। यो खुसीको माहौल हुँदैछ। अब प्रकाश दाई आउँदै हुनुहुन्छ, काले दाई काले दाई काले दाई भन्ने गीत सुन्नुभएको थियो। रियल हाम्रो काले दाई चाहिँ प्रकाश दाई हुनुहुँदो रहेछ है, काले काले भन्नुहुँदो रहेछ उहाँहरूले, माया गरेर भन्नुभएको हो।
हजुर, काले काले नै भन्थ्यौँ हामी सानोमा।
ठिक छ, हस्, thank you so much.
हजुर,
नमस्ते, नमस्ते सबैजनालाई, समय दिनुभएकोमा धन्यवाद।
नमस्ते नमस्ते।
तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद।